गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। आज मिति 2082 वैशाख 24 गते ठिक साँझ 6:30 बजे हजुरहरू कृषि विकास बैंकको तयारीमा रहनुभएका सम्पूर्ण मित्रहरूको लागि केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ युट्युबको टपिक क्लासेस लिएर हजुरमाझ उपस्थिति भइसकेका छौँ। ओके साथी, यस च्यानलमा नयाँ आउनुभएछ र अनलाइनको थ्रु आफ्नो तयारीलाई सफल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ल, आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोधेछ, सीबीएस को पुरा रूप के होला भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त। अप्सन ए रहेको छ हजुरको सेन्ट्रल ब्याङ्क सोल्युसन, त्यस्तै गरी अप्सन बी रहेको छ core banking system sorry service, त्यस्तै गरी अप्सन सी रहेको छ कोर ब्याङ्किङ सिस्टम, डीमा रहेछ कमन ब्याङ्किङ सिस्टम। ल भन्नुहोस् त मित्र, के भन्दै हुनुहुन्छ? सीसीसी है, core banking system, core banking system यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौँ। हजुरको दोस्रो प्रश्नले के भन्छ मित्र, सीबीएस को मुख्यतया कुन सेवा प्रवाहका लागि प्रयोग गरिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए बिमा सेवा, त्यस्तै गरी अप्सन बी तपाईँको ब्याङ्किङ कारोबारलाई एकीकृत गर्न, त्यस्तै गरी अप्सन सी तपाईँको बजार विश्लेषण, त्यस्तै गरी अप्सन डी तपाईँको कम्पनी दर्ता। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? Good, option B B B, एकीकृत कारोबार गर्ने है, ब्याङ्किङ कारोबारलाई एकीकृत गर्न सीबीएस को मुख्य प्रवाहको रूपमा रहेको छ। क्लियर हुनुहुन्छ? त्यस्तै गरी आजको तेस्रो प्रश्नतर्फ लागौँ। हजुरको तेस्रो प्रश्नले के भन्छ मित्र, सीबीएस अन्तर्गत सबै शाखाहरू केमा जोडिएका हुन्छन् भन्ने प्रश्न रहेको छ। अप्सन ए मोबाइल नेटवर्क, त्यस्तै गरी अप्सन बी तपाईँको केन्द्रीय डाटाबेस, त्यस्तै गरी अप्सन सी तपाईँको स्वचालित टेलर मेसिन, त्यस्तै गरी अप्सन डी तपाईँको सर्भिस सिस्टम है। भन्नुहोस् त, केन्द्रीय डाटाबेस अप्सन बी है, अप्सन बी बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको चौथो प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, सीबीएस मार्फत ग्राहकले के गर्न सक्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए मात्र नगद झिक्न, त्यस्तै गरी अप्सन बी तपाईँको कुनै पनि शाखाबाट सेवा लिन, त्यस्तै गरी अप्सन सी तपाईँको लोन मात्र लिन, त्यस्तै गरी अप्सन डी तपाईँको एटिएम कार्ड लिन। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? Good, B B B B, okay good, B हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। सीबीएस को मार्फत ग्राहकले कुनै पनि शाखाबाट सेवा लिन सक्ने छ है। त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, पाँचौँ प्रश्नले के भन्छ, सीबीएस कार्यान्वयनले कुन प्रणाली हटाउँदछ भन्ने प्रश्न रहेको छ। क्वेसन फेरि एकपटक सुन्नुहोला, सीबीएस कार्यान्वयनले कुन प्रणाली हटाउँदछ? अप्सन ए हस्तलिखित खाता, त्यस्तै गरी अप्सन बी तपाईँको केन्द्रीय ब्याङ्क, त्यस्तै गरी अप्सन सी तपाईँको शाखा प्रक्रिया, त्यस्तै गरी अप्सन डी तपाईँको शाखा स्वतन्त्रता। ल गेस गर्नुहोस् त पाँचौँ प्रश्नको राइट एन्सर कुन हुन सक्ला? सबै साथीले एकचोटि फटाफट एन्सर दिँदै जानुहोस्। Okay okay, good good, option B, sorry option A है, हस्तलिखित खाता अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको छैटौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, सीबीएस को एक प्रमुख लाभ कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए अधिकतम मानवीय संसाधन प्रयोग, त्यस्तै गरी अप्सन बी तपाईँको सीमित सेवा समय, त्यस्तै गरी अप्सन सी तपाईँको एकीकृत सेवा वितरण, त्यस्तै गरी अप्सन डी तपाईँको शाखा बन्द है। सबै साथीले एकचोटि फटाफट एन्सर दिँदै जानुहोस् त। ओके ओके, अप्सन सी है, एकीकृत सेवा वितरण अप्सन सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी आजको सातौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, सीबीएस प्रणाली कुन प्रविधिमा आधारित हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए ल्यान्ड नेटवर्क, त्यस्तै गरी अप्सन बी तपाईँको क्लाउड कम्प्युटिङ, त्यस्तै गरी अप्सन सी तपाईँको ब्लक चेन, त्यस्तै गरी अप्सन डी तपाईँको डिएनएस सर्भर भन्छ। अप्सन ए बी सी र डी मध्ये राइट एन्सर कुन हुन सक्ला? ल भन्नुहोस् त मित्र, यस प्रश्नको right answer. Good good good, क्लाउड कम्प्युटिङ है। अप्सन बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको आठौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस प्रणाली मार्फत कुन सेवा डिजिटल रूपमा प्रदान गर्न सकिन्छ? Option A mobile banking, option B तपाईँको एटिएम सेवा, अप्सन सी तपाईँको इन्टरनेट ब्याङ्किङ, अप्सन डी तपाईँको सबै। ल भन्नुहोस् त मित्र। गुड, म्याक्सिममले मिलाउनु भएछ है। अप्सन डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको नौ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस प्रणालीको सुरुवात नेपालमा कहिले भएको थियो? क्वेसन फेरि एकपटक सुन्नुहोला। सीबीएस प्रणालीको सुरुवात नेपालमा कहिले भएको होला? धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। अप्सन ए 2050 सालमा, त्यस्तै गरी अप्सन बी तपाईँको 2057 सालमा, त्यस्तै गरी अप्सन सी तपाईँको 2062 सालमा, त्यस्तै गरी अप्सन डी तपाईँको 2070 सालमा है। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको सीबीएसले कुन डाटाबेस प्रणाली प्रयोग गर्दछ भन्ने प्रश्न रहेको छ। Option A Excel, option B Oracle SQL server, त्यस्तै गरी अप्सन सी तपाईँको एक्सेस, अप्सन डी तपाईँको पिडिएफ। ल भन्नुहोस् त मित्र, दसौँ प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी बी बी है। बी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। बी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै तपाईँको 11औं प्रश्नले के भन्छ मित्र? सीबीएस को प्रमुख उद्देश्य के होला त भन्ने प्रश्न रहेको छ। अप्सन ए ग्राहक सङ्ख्या घटाउने, त्यस्तै गरी अप्सन बी तपाईँको ब्याङ्किङ सेवा जटिल बनाउने, त्यस्तै गरी अप्सन सी तपाईँको दक्ष र छिटो सेवा दिने, त्यस्तै गरी अप्सन डी तपाईँको कर सङ्कलन गर्ने। ल भन्नुहोस् त 11औं प्रश्नको राइट एन्सर, राइट क्वेसनको प्रश्नको राइट एन्सर सही जवाब कुन हुन सक्ला? भन्नुहोस् त। Option C C C good, दक्ष र छिटो सेवा दिने मुख्य उद्देश्य रहेको छ। त्यस्तै गरी तपाईँको 12 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस प्रणालीमा डाटा कहाँ भण्डारण हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए शाखा स्तरमा, त्यस्तै गरी अप्सन बी तपाईँको म्यानुअल फाइलमा, त्यस्तै गरी अप्सन सी तपाईँको केन्द्रीय सर्भरमा, त्यस्तै गरी अप्सन डी तपाईँको ब्याङ्क नोटबुकमा है। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी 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 केन्द्रीय सर्भरमा, अप्सन सी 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 हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 13 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस प्रणाली कुन पक्षलाई अत्यन्त उपयोगी हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए शाखा प्रमुख, त्यस्तै गरी अप्सन बी तपाईँको ग्राहक, त्यस्तै गरी अप्सन सी तपाईँको सुरक्षा गार्ड, त्यस्तै गरी अप्सन डी तपाईँको चालक। ल भन्नुहोस् त 13 प्रश्नको राइट एन्सर कुन हुन सक्ला? सबै साथीले एन्सर दिँदै जानुहोस्। गुड, अप्सन बी है, ग्राहक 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 14 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस प्रणाली सञ्चालन गर्न आवश्यक तत्त्व के हो? कागजात, लेखन सामग्री, कम्प्युटर नेटवर्क, टेलिफोन है। सबैले मिलाउनु भएछ। टेलिफोन त हुँदै हुँदैन, तपाईँको computer network option C है। सी गेस गर्नुभएका सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी सीबीएस प्रणाली प्रयोग गर्ने एक प्रमुख कारण के होला? अप्सन ए ब्याङ्क बुक वितरण, त्यस्तै गरी अप्सन बी तपाईँको कर्मचारी सरुवा, त्यस्तै गरी अप्सन सी तपाईँको रियल टाइम कारोबार, त्यस्तै गरी अप्सन डी तपाईँको ब्याङ्कको नाम परिवर्तन गर्न। ल भन्नुहोस् त यस प्रश्नको म्याक्सिममले मिलाउनु भएछ रियल टाइम कारोबार है, आरटिजिएस को है, आरटिजिएस प्रणालीको विकास गर्नको लागि है, रियल टाइम कारोबार सञ्चालन गर्नको लागि। ओके, त्यस्तै गरी तपाईँको 16 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस प्रणाली अन्तर्गत कुन सेवा उपलब्ध हुन्छ? अप्सन ए लकर सेवा, अप्सन बी तपाईँको एटिएम सेवा, अप्सन सी तपाईँको मोबाइल र इन्टरनेट ब्याङ्किङ, अप्सन डी तपाईँको माथिका सबै हुन्छ है साथीहरू। अप्सन डी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 17 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस प्रणालीले कुन प्रकारको खाता अपडेट गर्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए म्यानुअल मात्र, अप्सन बी तपाईँको रियल टाइममा, अप्सन सी तपाईँको हप्तामा एकपटक, अप्सन डी तपाईँको मासिकमा है। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ तपाईँको अप्सन बी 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 real टाइममा। ओके, अप्सन बी नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 18 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस मार्फत ग्राहकले कुन कुराको जानकारी पाउँछ? अप्सन ए खाता स्थिति, अप्सन बी तपाईँको फिक्स डिपोजिट मात्र, अप्सन सी तपाईँको चेकबुक मात्र, अप्सन डी तपाईँको लोन वितरण मात्र। यस प्रश्नको राइट एन्सर हुन जान्छ खाता स्थित, अप्सन ए है। अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएको छ। ओके, त्यस्तै गरी तपाईँको सिबिएस को प्रयोगले कुन जोखिम घटाउँदछ भन्ने प्रश्न रहेको छ। अप्सन ए शारीरिक जोखिम, अप्सन बी तपाईँको वित्तीय अपारदर्शिता, अप्सन सी तपाईँको मानवीय त्रुटि, अप्सन डी तपाईँको कानुनी प्रक्रिया है। यस प्रश्नको राइट एन्सर हुन जान्छ मानवीय त्रुटि है। मान्छेसँग त्रुटि हुँदाखेरि त्यो त्रुटिलाई न्यूनीकरण गर्ने, जोखिम घटाउने कार्य यसले गरेको छ। त्यस्तै गरी तपाईँको 20औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, सिबिएस को अवलम्बनबाट कुन लाभ प्राप्त हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए सेवा ढिलो हुन्छ, अप्सन बी तपाईँको सेवा गुणस्तर घटाउँछ है, सेवा ढिलो हुन्छ, सेवा गुणस्तर घटाउँछ, ग्राहक सन्तुष्टि बढाउँछ, शाखा प्रणालीमा असफल हुन्छ है, ग्राहक सन्तुष्टि बढाउँछ। Option C C C C good, C नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 21औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, सिबिएस प्रणालीमा कुन सिस्टम प्रयोग हुन्छ? Option A batch processing, option B real time processing, option C तपाईँको म्यानुअल प्रोसेसिङ, अप्सन डी तपाईँको एनुअल प्रोसेसिङ। के भन्दै हुनुहुन्छ? B B B good, real time processing सिस्टमको प्रयोग गरिएको हुन्छ, अप्सन बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, सिबिएसमा ग्राहकको डाटा कहाँ सङ्कलन गरिन्छ? शाखा, सर्भर, स्थानीय कम्प्युटर, केन्द्रीय डाटाबेस, नन अफ एभोभ है। सिसिसी केन्द्रीय डाटाबेसमा सबै डाटाहरू कलेक्सन गर्ने गरिन्छ। त्यस्तै गरी सिबिएस प्रणाली कुन सेवालाई प्राथमिकता दिन्छ? व्यक्तिगतमा आधारित सेवा, समयमा आधारित सेवा, डिजिटल सेवा, नन अफ एभोभ है। अप्सन सी डिजिटल सेवा, डिजिटल सेवा सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 24औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, सिबिएसले कुन ब्याङ्किङ कार्यलाई सहज बनाउँदछ? अप्सन ए चेक लेख्ने, अप्सन बी तपाईँको नगद गर्ने, अप्सन सी तपाईँको लेनदेन ट्र्याकिङ गर्ने, अप्सन डी तपाईँको माथिका सबै है। ल भन्नुहोस् त, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ, लेनदेन ट्र्याकिङ गर्ने। त्यस्तै गरी तपाईँको 25औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, सिबिएस मार्फत कुन सेवा दिन्छ? Option A loan processing, option B तपाईँको चेक क्लियरिङ, सी खाताको स्थिति हेर्न, अप्सन डी माथिका सबै। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ अप्सन डी है, डी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 26औं है, 26औं प्रश्नले के भनेको छ, ध्यान दिनुहोस् त, के भन्छ, सिबिएस प्रणालीको सुरक्षाका लागि के आवश्यक हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन एमा दिएछ फायर वाल, त्यस्तै गरी अप्सन बी तपाईँको पासवर्ड, अप्सन सी तपाईँको डाटा इन्क्रिप्सन, त्यस्तै गरी अप्सन डी माथिका सबै। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ माथिका सबै, डी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 27औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, सिबिएस प्रणालीको मूलधार कुन हो? अप्सन ए ग्राहक सेवा, अप्सन बी तपाईँको ब्याङ्किङ नियम, अप्सन सी तपाईँको केन्द्रीय सूचना प्रणाली, अप्सन डी तपाईँको कर्मचारी सेवा। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ तपाईँको अप्सन सी है, सी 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 हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 28औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, सिबिएसमा कुन सञ्जाल प्रयोग हुन्छ भन्ने प्रश्न रहेको छ। Option A email, option B तपाईँको ल्यान, अप्सन सी तपाईँको वान, अप्सन डी तपाईँको अफलाइन। गेस गर्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी है, 1 1 1 यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 29औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, सिबिएस प्रणालीबाट कुन सेवा उपलब्ध हुँदैन भन्ने प्रश्न रहेको छ। Option A ATM, option B तपाईँको क्रेडिट कार्ड, अप्सन सी तपाईँको फिजिकल भाउचर, अप्सन डी तपाईँको इन्टरनेट ब्याङ्किङ। ल गेस गर्नुहोस् त मित्र, option C C C good, physical voucher, physical voucher नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 30औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, सिबिएस प्रणाली कुन प्रणालीसँग एकीकृत हुन्छ भन्ने प्रश्न रहेको छ। Option A HR system, option B तपाईँको एटिएम नेटवर्क, अप्सन सी तपाईँको पिओएस टर्मिनल, अप्सन डी तपाईँको सबै। ल गेस गर्नुहोस् त मित्र, 30औं प्रश्नको करेक्ट एन्सर कुन हुन सक्छ? गुड, अप्सन डी माथिका सबै रहेको छ है।
सबै एकीकृत रूपमा जडान रहेको हुन्छ। त्यस्तै गरी तपाईँको 31औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस प्रणाली कसले सञ्चालन गर्दछ? ग्राहक, सुरक्षा गार्ड, IT विभाग, सफाई कर्मचारी है। IT विभाग, IT विभाग, गुड। अप्सन सी नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 32औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएसले कुन सेवा मार्फत सेवा दिन्छ भन्ने प्रश्न रहेको छ। ढिलो है, कुन रफ्तारमा दिन्छ भन्ने प्रश्न रहेको छ है। क्वेसन फेरि एकपटक म दोहोऱ्याउन चाहन्छु, के भन्छ? सीबीएसले कुन सेवा रफ्तारमा दिन्छ? अप्सन ए ढिलो, वास्तविक समयमा, साप्ताहिक, मासिक है। वास्तविक समयमा, वास्तविक समयमा अप्सन बी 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 हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 33औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस प्रणाली कुन कारकका आधारमा हुन्छ है? सीबीएस प्रणाली कुन कारकको आधारमा हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए लागत, अप्सन बी तपाईँको टेक्नोलोजी, अप्सन सी तपाईँको शाखा सङ्ख्या, अप्सन डी तपाईँको ग्राहक सङ्ख्या। अप्सन बी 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 हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ, टेक्नोलोजीमा आधारित हुन्छ। त्यस्तै गरी तपाईँको 34औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस, ओके, सीबीएस प्रणाली कुन ब्याङ्कमा प्रयोग गरिँदैन भन्ने प्रश्न रहेको छ। अप्सन ए ग्रामीण सहकारी, अप्सन बी तपाईँको बाफियस वर्ग ए, अप्सन सी तपाईँको डेभलपमेन्ट ब्याङ्क, अप्सन डी तपाईँको माइक्रो फाइनान्स। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ अप्सन ए है। अप्सन ए ए ए हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 35औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएसले कुन सेवा सरल बनाउँदछ? अप्सन ए लोन लिने प्रक्रिया, अप्सन बी तपाईँको दैनिक लेनदेन, अप्सन सी तपाईँको ब्याङ्क बुक लेख्ने, त्यस्तै गरी अप्सन डी तपाईँको कर तिर्ने। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको करेक्ट एन्सर कुन हुन सक्ला है? सबै साथीले भनिदिनुहोस् त। गुड गुड, दैनिक लेनदेनलाई सरल, सहज र चुस्त दुरुस्त बनाउने कार्य गर्ने गर्दछ। त्यस्तै गरी तपाईँको 36औं प्रश्नले के भनेको छ? सीबीएस प्रणालीको दिगोपनामा के भर पर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए नेटवर्क उपलब्धता, अप्सन बी तपाईँको मौसम, अप्सन सी तपाईँको स्थान, अप्सन डी तपाईँको कर्मचारी उपस्थिति है। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ तपाईँको अप्सन ए नेटवर्क उपलब्धता, अप्सन ए ए ए हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 37औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस मार्फत ग्राहकले के गर्न सक्छ? अप्सन ए चेक जम्मा, अप्सन बी तपाईँको अनलाइन लोन आवेदन, अप्सन सी तपाईँको मोबाइल ब्याङ्किङ प्रयोग, अप्सन डी तपाईँको सबै है। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको करेक्ट एन्सर कुन होला? माथिका सबै है। Option D is the right answer. Okay, त्यस्तै गरी तपाईँको 38औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस प्रणाली कुन देशबाट सुरु भएको हो भन्ने प्रश्न रहेको छ। Option A Bharat, option B America, option C तपाईँको फ्रान्स, अप्सन डी तपाईँको जर्मनी। यस प्रश्नको राइट एन्सर हुन जान्छ option A Bharat. Bharat is the right answer. Okay, त्यस्तै गरी तपाईँको 39औं प्रश्नले के सोधेछ? सीबीएस प्रणालीमा प्रयोग हुने भाषा कुन हो? Option A HTML, option B तपाईँको पाइथन, अप्सन सी तपाईँको जाभा, अप्सन डी माथिका सबै। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी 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 माथिका सबै। त्यस्तै गरी तपाईँको 40औं प्रश्नतर्फ लागौँ। हजुरको 40औं प्रश्नले के सोधेछ? सीबीएस प्रणालीको एकीकृत विशेषता के हो? Option A manual report, option B तपाईँको real time reporting, option C तपाईँको हप्तामा एक रिपोर्टिङ, अप्सन डी तपाईँको मासिक रिपोर्टिङ। यस प्रश्नको राइट एन्सर हुन जान्छ रियल टाइम रिपोर्टिङ है। अप्सन बी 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 हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको सीबीएस प्रणालीले कुन खाता व्यवस्थापन गर्दछ? अप्सन ए बचत, अप्सन बी तपाईँको चालु, अप्सन सी तपाईँको फिक्स, अप्सन डी माथिका सबै। माथिका सबै राइट एन्सर हुन जान्छ। Option D is the correct answer. Okay, त्यस्तै गरी तपाईँको 42औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस प्रणालीको डाटा ब्याकअप कहाँ गरिन्छ? कम्प्युटर, शाखा कम्प्युटर, डाटा सेन्टर, बाह्य हार्ड डिस्कमा, नन अफ एभोभ है। अप्सन बी डाटा सेन्टरमा गर्ने गरिन्छ है। Option B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 43औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सीबीएस प्रणालीमा कुन विषय उच्च प्राथमिकताको हुन्छ? Option A data entry, option B तपाईँको नेटवर्क स्पिड, अप्सन सी तपाईँको सुरक्षा, अप्सन डी तपाईँको मुद्रण। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ सुरक्षा, सुरक्षा, सुरक्षा है। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको सीबीएस प्रणाली प्रयोग गर्दा कुन चिजमा सहजता ल्याउँछ?
अप्सन ए खाताको जानकारी पाउने, अप्सन बी तपाईँको कर्मचारी सरुवा, अप्सन सी तपाईँको फिजिकल उपस्थिति, अप्सन डी तपाईँको नन अफ एभोभ है। खाताको जानकारी पाउने यस प्रश्नको राइट एन्सर हुन जान्छ। अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएको छ। त्यस्तै गरी तपाईँको सिबिएस प्रणालीले कुन प्रकारको सेवा दिन्छ? अप्सन ए ग्राहक केन्द्रित, अप्सन बी तपाईँको प्रणाली केन्द्रित, अप्सन सी तपाईँको शाखा केन्द्रित, अप्सन डी तपाईँको कार्यालय केन्द्रित। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए है, ग्राहक केन्द्रित। ग्राहक केन्द्रित यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 46औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सिबिएस प्रणाली कहिलेसम्म अपडेट रहन्छ? स्थायी, मासिक, निरन्तर, वार्षिक है। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको निरन्तर, option C is the right answer. Okay, त्यस्तै गरी तपाईँको सिबिएस प्रणाली बिना कुन सेवा सम्भव छैन? ATM, online loan, real time update, माथिका सबै। कुन राइट एन्सर हुन सक्छ? अप्सन डी माथिका सबै राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 48औं प्रश्नले के भनेको छ? सिबिएसको सर्भर कुन प्रकारको हुनुपर्दछ? सामान्य कम्प्युटर, उच्च क्षमताको server, manual notebook, none of above है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी उच्च क्षमताको सर्भर भएको, option B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 49औं प्रश्नले के भनेको छ? सिबिएस मार्फत कुन कुराको बचत हुन्छ? समय, जनशक्ति, कागज, सबै हुन्छ है साथीहरू। ओके, माथिका सबै राइट एन्सर हुन जान्छ। आजको 50औं प्रश्न हजुरहरूको लागि है, सिबिएस प्रणालीको अन्तिम उद्देश्य के होला? लाभ कमाउने, कार्यालय बन्द गर्ने, ग्राहक सन्तुष्टि र सेवा प्रवाह, डी तपाईँको सम्पत्ति खरिद है। यस प्रश्नको राइट एन्सर तपाईँले कमेन्ट बक्समा अवश्य नै कमेन्ट गर्नुहोला है। आजको लागि यतिकै।